लागेको साथीहरू, हामी चाहिँ आज भ्याली बाहिर काठमाडौँको पहाडतिर जाँदैछौँ।
हाई एभ्रिवान, नमस्ते, welcome welcome छ मेरो मिनी भ्लगमा, भोटेनीको भ्लगमा स्वागत छ भन्दै फेरि म आजको मिनी भ्लग स्टार्ट गरिसकेको छु साथीहरू।
हामी चाहिँ।
भन्दै हामी चाहिँ हस्पिटलमा चाहिँ यति बेला चाहिँ
मेरो भाइ र मेरो बुढा चाहिँ बिमारी हुनुहुन्थ्यो नि त, त्यही भएर हस्पिटल गएको थियौँ हामी चाहिँ। अनि हस्पिटलमा काम सिद्धिएपछि चाहिँ हामी सिधै घर आएपछि रेडी भएर हामी लाग्यौँ। हामी चाहिँ आज चाहिँ काकाको घर जाँदैछौँ साथीहरू। यस्तो दामी छ कि त्यहाँको भ्यूहरू, त्यहाँको ठाउँहरू यस्तो राम्रो छ कि।
ट्याक्सी पर्खिँदा पर्खिँदा
साथीहरू हामी इन्टरभ्यू गरेको थियौँ नि त, अनि बल्ल बल्ल आयो। अनि ट्याक्सी आएपछि हामी चाहिँ लाग्दै गयो। अनि काकाको घरतिर यति बेला चाहिँ 12 12:30 कति भएको थियो, हामी चाहिँ हिँड्यौँ। त्यसपछि चाहिँ हामी यो काकाहरूको घर छेउमा हो क्या, तल आइपुग्यौँ ट्याक्सीमा। त्यसपछि चाहिँ हामी हिँड्यौँ, उकालै उकालो लाग्यौँ है। दुईजना लाउरेहरू पनि हिँड्यो, अनि फुपू र म पनि सुई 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 हिँड्यौँ।
धेरै त हिँड्नुपर्ने थिएन, 10-15 मिनट जति थियो, तर पनि हामी चाहिँ हिँड्ने बानी नभएर क्या यस्तो गाह्रो भएको, रुममै मात्र बसिराख्ने बानी भएपछि त हिँड्नु चाहिँ लास्टै गाह्रो हुने रहेछ साथीहरू। अनि यति बेला चाहिँ कस्तो शीतल हावा आएको, हामी चाहिँ काकाहरूको घर तलतिर पुगेको थियौँ नि त। अनि यो भ्यू हेर्नु न कस्तो राम्रो देख्छ माथि डाँडाबाट। अनि हामी चाहिँ ऊ त्यो तलबाट आएको क्या, त्यहाँ तलबाट।
अनि साथीहरू फाइनली हामी चाहिँ पुगिसकेको अवस्था, हाम्रो भाइहरू चाहिँ माथि छ। अनि त्यसपछि म चाहिँ बिचमा, अनि त्यसपछि फुपूलाई चाहिँ गर्मीले पसिनै पसिना आइरहेछ। अनि कस्तो मिठो हावा आएको यति बेला त। काठमाडौँमा त कति धेरै गर्मी थियो नि त, अनि काकाकोमा पुगेपछि त कति शीतल भएको। अनि काकाहरूलाई पर्खिँदा पर्खिँदा आउनुभयो। अनि काकाहरू आएपछि चाहिँ मेस्सी पनि आएर क्या, त्यो मेस्सी काकाको साथी, काका सँगसँगै हिँड्ने हो क्या त्यो चाहिँ।
अनि हेर्नु न साथीहरू, हाम्रो त सामान पनि कति धेरै थियो क्या। अनि तर धेरै सामान चाहिँ फुपूले ल्याउनु भएको थियो, फुपूको चाहिँ ठुलो ब्याग हो, म त सानो पुन्टे ब्याग मात्र बोकेर आएको थिएँ। अनि हामी चाहिँ काकाको घरभित्र नि छिरिसक्यौँ। अनि काका भाइ अनि दुईजना सोल्टा सोल्टी हो नि त, अनि म अनि फुपू मात्रै आएको। यहाँ मेरो बुढा चाहिँ कहाँ जानुभयो त साथीहरू? मेरो बुढा आउनुभएको छैन अहिलेसम्म, भिडियोमा देख्नु भएको छैन। उहाँ चाहिँ उसको बाइक बनाउनु गएको छ नि त, बाइक बनाउनु हिजो एक्सिडेन्ट भएको छ नि त, त्यो बाइक बनाएर मात्रै आउनु पर्ने हुन्छ। अनि हामी चाहिँ खाजा पनि खायौँ साथीहरू, चिसो चिसो थियो।
खाजा खाँदा खाँदै साथीहरू मेरो बुढा त टक्लकै आइपुग्नु भएछ नि त। अनि उसको बाइक चाहिँ तलै राखेर अनि मैले जुम गरेर उसको भिडियो खिचिदिएको, कति धेरै जुम गरेको छु हेर्नु न, ऊ त्यति तल छ।
अनि साथीहरू मेरो बुढा नि आउने बित्तिकै मैले चाहिँ उहाँलाई नि खाजा राखिदिएको थिएँ नि त, अनि खाजा दिएँ नि त, चाउचाउ र अन्डा बनाएको थियौँ। अनि त्यसपछि मकै नि खाने भनेको, आमामा मकै पोलेर आएको अरे, पसिनै पसिना भएर आएछ बिचरा। मकै हेर्नु न, मकै कति मिठो थियो यो मकै त।
अनि साथीहरू म चाहिँ अचार बनाउनु गएको थिएँ नि त भित्र। अनि यो खोर्सानी हेर्नु न कत्रो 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 भन्दा नि यति पिरो क्या यो खोर्सानी त, राँगे खोर्सानी अरे यो खोर्सानीको नाम चाहिँ। अनि मेरो बुढा नि ठिक्क भित्र आउनुभयो, अनि उहाँले अचार बनाउँछु भन्नुभयो, अनि उहाँलाई नै दिएको, उहाँले अचार बनाउनु थाल्नुभयो। अनि म चाहिँ उहाँलाई सघाउनु थालेँ।
अनि साथीहरू
हामी चाहिँ मकै खानु थाल्यौँ है। अनि यो मकै त यस्तो मिठो है, त्यो बाहिर किनेर खाएको त मिठै हुँदैन, यो त कस्तो गुलियो क्या, भर्खर खेतबाट बारीबाट यसको बोटबाट टिपेर ल्याउँदा त यस्तो मिठो हुँदो रहेछ। अनि काका म सबैजना भएर खाना मकै खाँदै थियौँ। खाँदा खाँदै दाजुहरू नै आइपुग्नु भयो। उहाँ चाहिँ एबी दाई हुनुहुन्छ, एबी दाई भनेरै चिन्ने गर्छु म चाहिँ उहाँको।
सो साथीहरू काकाहरूकोमा आएको भिडियो चाहिँ आज यति नै ल, फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ भोलि। अहिलेलाई चाहिँ बाई बाई।